नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी समसामयिक विषयवस्तुहरू, नागरिकका प्रत्यक्ष सरोकारका विषयहरू उठान गरिरहेका छौँ, छलफल चर्चा परिचर्चा गरिरहेका छौँ। त्यही छलफल चर्चा परिचर्चा गर्ने क्रममा घिमिरे दाजुभाइको सेवा, कृषि र पशुपक्षीमा टेवा स्लोगन राखेर सर्लाहीको बागमती नगरपालिका 6 राजघाट पञ्चमुखी चोकमा चार घिमिरे दाजुभाइहरूले सञ्चालन गर्नुभएको घिमिरे दाजुभाई कृषि तथा पशुपक्षी माछा फार्मको यो वस्तुगत स्थिति हामीले अघिल्लो एपिसोडमा पनि माछालाई फोकस गरेर समेटेका थियौँ भने आज हामीले यहाँ पालिएका यी पाडापाडीलाई फोकस गरेर आजको हाम्रो कार्यक्रम समेटेका छौँ। 2076 सालमा घिमिरे दाजुभाई कृषि तथा पशुपक्षी माछा फार्म दर्ता गरेर सञ्चालन सुरु गर्नुभएका चार घिमिरे दाजुभाइहरू रामप्रसाद घिमिरे, चेतन घिमिरे, सरोज घिमिरे र नारायण घिमिरेले अहिले राँगा, कुखुरा, माछा पालन गरिरहनु भएको छ भने खसी तथा बोका पालनका लागि खोर सञ्चालन निर्माण गरिरहनु भएको छ, निर्माणाधीन अवस्थामा छ खोर भने उहाँहरूले माछा, राँगा र कुखुरा पालन गरिरहनु भएको छ। विभिन्न प्रजातिका खसी तथा बोकाहरूको पालनको तयारी गरिरहनुभएका घिमिरे दाजुभाइले स्थानीय जातका राँगा पालिरहनु भएको छ भने क्याटफिस नामका जातका माछा पाल्नु भएको छ। त्यसै गरी लोकल कुखुराहरूको खोर सञ्चालन गरिरहनु छ, पालिरहनु भएको छ। अहिले यो फार्ममा हामीले देख्न सक्छौँ यहाँ पाडापाडीहरू छन्, 66वटा पाडापाडीहरू यस फार्ममा छन्। यिनीहरूको 10 बजे फार्मबाट चराउनका लागि बाहिर पठाउने गरिन्छ, जुन फार्ममा 3जना नियमित मजदुरहरू राखेर उचित पारिश्रमिकको व्यवस्था गरेर मजदुरहरू राख्नुभएको छ। उहाँहरूले नै पाडापाडीहरूलाई रेखदेख हेरचाह गर्ने गर्नुहुन्छ भने खसी तथा बोका पालनका लागि खोर निर्माणाधीन अवस्थामा छ, जहाँ बोयर, सिरौ र तोतापारी जातका खसी तथा बोकाहरू पाल्ने तयारी गरिरहनु भएको छ भने क्याटफिस जातका माछाहरू पालिरहनु भएको छ। अचानक बाहिर रहनुभएका घिमिरे दाजुभाइहरू अचानक गाउँमै केही गर्न सकिन्छ भन्ने कन्सेप्ट राखेर कृषि पेसालाई विशेष गरी प्राथमिकतामा राखेर उहाँहरू गाउँ फर्किनु भएको छ भने गाउँमा एक उदाहरणीय फार्मको रूपमा फार्म स्थापना गरेर उहाँहरूले काम गरिरहनु भएको छ। यो विषयमा आज हामीले चार घिमिरे दाजुभाइ कृषि तथा पशुपक्षी माछा फार्मका सञ्चालक रामप्रसाद घिमिरे, चेतन घिमिरे, सरोज घिमिरे र नारायण घिमिरेसँग हामीले यिनै विषयहरूमा कसरी यो कन्सेप्ट सिर्जना भयो, सुरुमा लगानी कति गर्नुभयो र अहिले कतिको लगानीमा सञ्चालन भइरहेको छ, यो फार्म सञ्चालन तपाईँले गरिरहँदा एउटा यहाँ उदाहरणीय हामीले केही दिन अगाडि लेखेका पनि थियौँ, प्रदेश नम्बर 2 कै नमुना माछा फार्म, प्रदेश नम्बर 2 कै नमुना यो पाडापाडी फार्म भनौँ अथवा राँगा फार्म र खसी बोकाको फार्म पनि प्रदेश नम्बर 2 कै नमुना फार्म बनाउने कन्सेप्टका साथ उहाँ चार घिमिरे दाजुभाइ लागिरहनु भएको छ। यो विषयलाई हामीले कृषि ज्ञान केन्द्र सर्लाही मलङ्गवा लगायत सरकारवाला निकायहरूबाट तपाईँले पाउने अनुदान अथवा सहयोग पाइरहनु भएको छ कि छैन, त्यस पछाडि तपाईँहरूले नपाउनुका कारणहरू के हुन सक्लान्, अथवा हामीले सुन्छौँ झोलामा फार्म बोकेर तिनै कार्यालयका कार्यालय प्रमुखहरू अथवा राजनीतिक दलका नेताहरूको चाप्लुसी गर्नेहरू आसेपासेहरूले हरेक वर्ष अनुदान पाइरहेका हुन्छन्, तर उनीहरूको फार्म झोलामा हुन्छ। उहाँहरू यसरी फार्म सञ्चालन गर्दा पनि अनुदान अथवा केही सहुलियत पाइरहनु भएको छ कि छैन भन्ने विषयमा हामीले यस फार्मका सञ्चालक रामप्रसाद घिमिरेलाई सोधेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार छ कमला अनलाइन टिभीलाई।
यो तपाईँले फार्म सञ्चालन गर्ने, यसरी फार्म सञ्चालन गर्नुपर्छ भनेर यो कन्सेप्ट चाहिँ कसरी सिर्जना भयो?
हामी चार भाइले नै सुरु गरेका हौँ। हामीले सुरुमा चाहिँ अब हाम्रो कृषि प्रधान देश, अब चाहिँ अहिले हाम्रो यहाँ ठाउँ पनि त्यस्तै मिलेको हुनाले अब हाम्रो यहाँ एभाइलेबल अब यहाँ जङ्गल पनि नजिकै, अनिखेर यो कृषि प्रधान देशमा चाहिँ अलिकति हामीले चाहिँ यस हिसाबमा चाहिँ हामीले यहाँ केही चाहिँ यो कृषिमा चाहिँ यो चाहिँ यो कृषि व्यवसायमा चाहिँ यो पाडाहरू अथवा चाहिँ यो कुखुराहरू, माछाहरू, यो खसी बोकाहरू हामीले यो पाल्न सक्ने र हाम्रो ठाउँ त्यस्तै भएकोले चाहिँ हामीले सल्लाह गरौँ ल यो गरौँ, यसमा चाहिँ केही हुन्छ, हाम्रो चाहिँ अब सरकारबाट त्यस्तो खालको चाहिँ सपोर्टिङ हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सुरु गरेका हौँ।
यो तपाईँहरूले सुरु गर्दाखेरि कतिको लागतमा सुरु गर्नुभएको थियो र अहिले कतिको लागतमा तपाईँको फार्म सञ्चालनमा छ?
अब यो कृषिमा चाहिँ यति भन्ने नै हुँदो रहेछ लगानी। अब अहिले हामीले सुरुमा चाहिँ अब 20 देखि 25 लाखको हिसाबमा हामीले चाहिँ सुरु गरेका हौँ। अहिले त हाम्रो लगानी हुने क्रममै छ। अहिले चाहिँ 1 करोडभन्दा एबभ पनि नै हाम्रो लगानी भइरहेछ। हाम्रो संरचना नै अहिले बन्ने क्रममा छ। यति भन्ने नै चाहिँ यसमा चाहिँ सीमा हुँदो रहेछ। लगानी चाहिँ अहिले 1 करोडभन्दा माथि नै छ हाम्रो भइरहेछ।
तपाईँहरूले यो फार्म सञ्चालन गरेर अहिलेसम्म जुन 3 वर्षको पेरिफेरीमा चाहिँ कृषि ज्ञान केन्द्र लगायत सरकारवाला निकायहरू छन्, स्थानीय सरकार छ, कृषि प्रधान देश, केही सहुलियत अथवा अनुदान केही पाउनु भएको छ कि छैन?
अहिलेसम्म हामीले अब कृषि ज्ञान केन्द्र होस् अथवा नगरपालिका होस् अथवा चाहिँ कुनै पनि निकायबाट त्यस्तो अनुदानहरू त परे जाओस्, यसो आउने सन्ताना दिने, यसो आउने फर्ममा आउने, यसो कि अब चाहिँ हामीले दर्ता गरेका छौँ। अब चाहिँ घरेलुमा दर्ता भयो अथवा नगरपालिकामा सूचीकृत भएका छौँ। अब त्यो हिसाबले चाहिँ अब कस्तो चाहिँ फर्म यो के हो यो ठाउँमा निकै चाहिँ चर्चा भइरहेछ भनेर चाहिँ अब काहीँ मिडियामा आइरहेको छ। तर अहिलेसम्म कुनै निकायबाट पनि त्यस्तो खालको चाहिँ अनुगमन अब चाहिँ आउने अथवा त्यो अनुदानको कुरा कति पऱ्यो त्यो हामीले त अहिलेसम्म त्यो कहीँबाट त्यस्तो कहीँबाट हाम्रो आएको छैन, हामीले पाएको छैन, लिएको पनि छैन।
कृषि प्रधान देश नेपाल, जहाँ 83% भन्दा बढी मानिसहरू कृषि पेसामा आबद्ध छन्, कृषि पेसा गरिरहेका छन्, जीविको निर्वाह त्यही 83% किसानहरूको कृषि पेसाबाट चलिरहेको छ भने तिनै किसानहरूले कृषि पेसाबाट उत्पादन गरेका कृषिजन्य वस्तुहरूको सदुपयोग गरेर हामी जीविका निर्वाह गरिरहेका छौँ, बाँचिरहेका छौँ। तर त्यही कृषि प्रधान देशमा तिनै कृषकहरूले सधैँ हामीले व्यावसायिक हिसाबले कृषि पेसा गरिरहँदा पनि अनुदान पाउँदैनौँ, सहुलियत पाउँदैनौँ भनेर गुनासो गरिरहनु पर्ने दिन कहिलेसम्म रहला? हामीले यही फार्मका सञ्चालक रामप्रसाद घिमिरेसँग यिनै विषयमा कुरा गऱ्यौँ भने चेतन घिमिरेसँग पनि हामी अलिकति समसामयिक विषयमै कुरा गर्छौँ। यहाँलाई कार्यक्रम जनचासोमा स्वागत छ।
हजुर नमस्कार, सबैलाई धन्यवाद पनि।
यो एउटै घरमा दुई वा दुईभन्दा बढी दाजुभाइहरू हुँदाखेरि पारिवारिक आदि इत्यादि कारणले छुट्टिने, एउटै घर त छुट्टिएर बस्ने स्थिति सिर्जना हुन्छ। तपाईँहरू चार घिमिरे दाजुभाइ मिलेर फार्मै एउटै सञ्चालन गरिरहनु भएको छ।
यहाँलाई धन्यवाद। वास्तवमा अब हाम्रो परिवेश, हाम्रो एउटा संस्कृति चलन भनौँ होइन, अब एउटा छोरा र त्यो घरमा चाहिँ बाउ छोरा हुने घरमा पनि छुट्टिएर होइन बस्ने र त्यसले विभिन्न तरिकाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ पारिवारिक हिसाबमा असर गरेको र त्यसले चाहिँ सामाजिक हिसाबमा पनि केही प्रभाव पारेको हुन्छ। बाउ छोरा पनि नमिलेको भनेर हाम्रो एउटा परम्परा छ, त्यो बुझाइ छ। त्यस्तो अवस्थामा चाहिँ हामी अब फर्म गर्दाखेरि हरेक कुरा चाहिँ हामी अलिक फरक ढङ्गले गरौँ। गर्न त अब नेपालमा हामी धेरै सुन्छौँ, धेरै ठाउँमा फर्महरू गरिएको हामी अहिले त देखिन्छ, अहिले सामाजिक सञ्जालमा पनि देखिन्छ, गर्नुभएको छ, काम गर्नु पनि पर्छ। तर काम सँगसँगै हामीले नयाँ के दिने त, हामीले नयाँ पनि दिनु पर्यो। हामी यसरी युवाहरू लागिसकेपछि नयाँ दिने भन्दा हामी सुरु गरौँ। हामी धेरै अगाडि नै हामी छुटपुट भएर बसे पनि हामी एकत्रित भएर चाहिँ अन्त त्यस्तो किसिमको चाहिँ पारिवारिक बेमेल भएको ठाउँमा पनि हाम्रो ओहो यसरी छुटिएकोले पनि त यसरी मिलेर गर्न सकिँदो रहेछ भनेर एउटा सकारात्मक सन्देश पनि जाने र हामी मिलेर गर्दाखेरि मिलेर गरेको हरेक कुरामा चाहिँ दुःख सुख र त्यसको आम्दानी सबै कुराहरू बाँडिन्छ।
सन्देश जाओ।
त्यो किसिमको कन्सेप्टसहित चाहिँ हामी छुट्टिएर छुट्टिनु भनेको एउटा गाउँले नै मानिन्छ। त्यो भए पनि होइन, हामीले एउटा स्याम्पल बनाउँ, अरूलाई पनि यसको चाहिँ सन्देश जाओस् भन्ने हेतुले हामी चाहिँ एकत्रित भएर लागेका छौँ।
अर्को छ, जस्तो तपाईँहरूले यो फार्म सञ्चालन गर्दै गर्दाखेरि अहिलेसम्म न त कृषि ज्ञान केन्द्र अथवा चाहिँ तपाईँको सरकारवाला निकायहरूबाट अनुदान अथवा सहुलियत नपाएको फार्मकै सञ्चालक रामप्रसाद घिमिरेले भन्दै गर्दाखेरि यो व्यावसायिक हिसाबले कृषि पेसा गर्ने तपाईँहरू जस्तै व्यावसायिक कृषकहरूले अनुदान अथवा सहुलियत नपाउनुको कारण के होला जस्तो लाग्छ?
ए धन्यवाद। यहाँले एकदम नै हामीलाई पनि एउटा मनमा लागिरहेको कुरा होइन, त्यो चाहिँ दुःख पनि लाग्यो, मनमा लागेको, तर मनमा त धेरै किसिमको कुरा हुन्छ, सुख दुःखको कुरा हुन्छ, तर हामीलाई पनि दुःख लागेको कुरा के हो भने जब हामीले यो स्टार्ट गऱ्यौँ, स्टार्ट गर्दाखेरि हामीले के पनि बुझेर गरेका छौँ भने हामी एउटा युवा सर्कल हो, हामी अनलाइनतिर अथवा अहिलेको नेटवर्किङतिर हामी केही न केही त्यतातिर हामी जोडिएका छौँ। त्यसमा हामीले विविध तरिकाले चाहिँ ती कुराहरू लिँदाखेरि के थियो भने युवाहरूले चाहिँ अब कृषि पेसामै आबद्ध भएर लागिसकेपछि उनीहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ सपोर्टहरू गर्ने, जसले गर्दाखेरि उनीहरूलाई उत्प्रेरणा पनि हुन्छ। त्यसले चाहिँ त्यो समाजदेखि लिएर राष्ट्रलाई समेत पनि त्यो किसिमको उत्पादनले चाहिँ सपोर्ट हुन्छ भन्ने हेतुले हामीले विभिन्न मिडियामा विभिन्न सञ्चार माध्यमबाट पनि सुन्यौँ। अनि हामीले सुरु गर्दै गर्दाखेरि हामीलाई अलिकति जहाँ अप्ठ्यारो हुन्छ, राज्य त छ नि, यत्रो सुनिराखेको छ, त्यो किसिमले हामीलाई सपोर्ट भइदियो भने वास्तवमा हामी आफ्नो किसिमले पनि उत्पादन हामीले गर्छौँ र त्यो उत्पादनले चाहिँ हामीले अहिले यहाँ करिब करिब मासुजन्य पदार्थको नै हामीले बढी चाहिँ उत्पादन गर्ने चाहिँ हामीले जुन सोचसहित अगाडि बढाएको छौँ, त्यो किसिमको सानो हिस्सा भए पनि राज्यलाई यसले सपोर्ट पुग्छ। र राज्यले हामीले जब हिँड्दै गर्दाखेरि जहाँ हामी थाक्ने अवस्था आउँछ, जुन तिर्खाको बेलामा पानी जसले पियाइदिन्छ त्यो बेलामा त्यो मान्छेले अझ बढी उसले चाहिँ आफूलाई चाहिँ स्थापित गर्न सक्छ अथवा ऊ आफू गर्न लागेको कुरामा चाहिँ अझ सक्षम बन्छ। त्यो हिसाबले हामीले चाहिँ त्यो एक किसिमको त्यो ऊर्जा लिएर पनि हामीले सुरु गऱ्यौँ, हामी गर्दै जान्छौँ भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ।
ऊर्जा लिएर
त्यसको लागि त थाहा पनि त दिनु पऱ्यो नि, राज्यलाई पनि थाहा दिनु पऱ्यो, वास्तवमा हामी यहाँ गर्दैछौँ भन्ने कुरा त राज्यलाई पनि थाहा हुनु पऱ्यो। हो, त्यो हिसाबले हामीले नगरपालिका अनि हाम्रो चाहिँ कृषि ज्ञान केन्द्र विभिन्न ठाउँमा हामीले गएर ती कुराहरू राख्यौँ। यद्यपि हामीले चाहिँ यो नगरपालिकाको चाहिँ यो व्यावसायिक कृषकको रूपमा चाहिँ नगरपालिकाले पनि सूचीकृतको एउटा व्यवस्था गरेको छ। त्यो 5औं नम्बरमा हामीले दर्ता गरेका छौँ यो हाम्रो फर्मलाई। अनि त्यो फर्म कम्तीमा त्यहाँ गइसकेपछि त नगरपालिकाले ओहो त्यो फर्म रहेछ, त्यहाँ चाहिँ हामीले के के गर्नुपर्छ त होइन, अब त्यहाँ औषधि उपचारका कुरा होलान्, त्यसलाई अझ व्यवस्थित गर्ने कुराहरू होलान्। यहाँ चाहिँ हामीलाई चाहिँ फन्ड्स नै दिनुपर्ने भन्ने होइन, हामीलाई एउटा उत्प्रेरणा पनि चाहिएको छ, किन हामी यति अगाडि आइसक्यौँ, अब हामी कतै गल्ने कन्डिसनमा आयो भने त यो नगरपालिकाको र देशकै घाटा हो नि। अब यो चारजना युवा यत्रो चाहिँ करिब करिब करोडभन्दा माथिको लगानी गरेर चाहिँ अगाडि बढिसकेको चाहिँ हामी केही गरी थाक्यौँ भने यो लस भनेको त राज्यको पनि हो नि त, हामी पनि यो राज्यको चाहिँ एउटा परिवार हौँ। त्यसैले कम्तीमा अहिलेसम्मको हिसाबमा चाहिँ हामीलाई चाहिँ यहाँ सूचीकृत पनि गऱ्यौँ। सूचीकृत गरिसकेपछि पक्कै पनि नगरपालिकाले त्यो डाटा हेरेर हामी कहाँ आउला, त्यो किसिमको डाटा माथि फरवर्ड गरिदेला, हामीलाई पनि केही ऊर्जा आउँछ त्यसपछि भनेर हामीले त्यो एक्सपेक्ट, त्यो हामीले आशा ठुलो राखेका थियौँ। तर अहिलेसम्म हामीले करिब करिब दर्ता गरेको पनि झन्डै झन्डै एक वर्षको हाराहारी हुन लाग्यो। तर के हो त भनेर अहिलेसम्म हाम्रो स्थानीय तह पनि नआइदिएको होइन। र हामीले ज्ञान केन्द्रमा गएर पनि यस्ता कुराहरू राख्दाखेरि तपाईँहरू त करिब करिब 4-5 दिन 4-5 दिनमा भेट्नुपर्छ, यहाँ हाम्रो त हामीलाई तपाईँहरूले बुझ्नुपर्छ, हामीलाई चिन्नुपर्छ भन्ने कुराहरू पनि भयो। त्यो कुरामा हामीले चाहिँ अलिकति प्रतिवाद पनि गऱ्यौँ, किनभने सूचनाको अधिकारका कुराहरू छन्। अहिले तपाईँको मिडियाले गर्दाखेरि सूचनाको कुराहरू थाहा नपाउने कोही पनि छैनन्, तर पनि जुन पाउने कुरामा यहाँले भन्नुभयो यतिखेर हामी थाकेका छौँ, थाके पनि हामी पानी पिउँदै भए पनि हाम्रो मिसन हामी त छोड्दैनौँ, तर अलिकति त्यसमा सपोर्ट हुने हो भने हामीले चाहिँ यसलाई
त्यो तपाईँहरूले जुन कृषिसँग सम्बन्धित, कृषि व्यवसायसँग सम्बन्धित, कृषि व्यवसायीहरूलाई लक्षित गरेर पाउने जुन अनुदानका कुराहरू छ सरकारबाट निकायबाट, त्यो नपाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
हो। यो चाहिँ तपाईँको कस्तो छ भने हामीले अहिलेसम्म बुझेको हाम्रो तर्फबाट बुझ्दाखेरि के छ भने हाम्रो देशकै एक किसिमको हामीले हेर्ने हो भने नातावाद कृपावादका कुराहरू पनि छन् र कतिपय अवस्थामा हामीलाई के पनि लागेको छ भने कतै यो पोलिटिक्ससँग पनि अलिकति रिलेटेड हुन्छ कि होइन, त्यो फर्म कुन ब्याकग्राउन्डकोले चाहिँ गरेको छ, हाम्रो पार्टीकोले गर्यो कि अर्को पार्टीकोले गर्यो भन्ने कुरा पनि यसले राख्छ भन्ने हामीलाई कता कता त्यो भएको छ होइन।
चाप्लुसीबाज भनौँ त्यसलाई।
चाप्लुसीवाद छ, त्यो पोलिटिक्समा त्यो पनि जोडिएको छ। यदि हाम्रोतिर हो भने चाहिँ ल है त्यहाँ चाहिँ भन्ने हुन्छ कि भन्ने पनि लागेको छ। विशेष गरेर हामीलाई चाहिँ के लागिरहेको छ भने हामी 3 वर्षदेखि दौडेको दौडेको छौँ होइन, स्थानीय तहसँग पनि त्यत्तिकै हामी जोडिएका छौँ भनेको कुरा हामीले अहिले राजस्वकै कुरा गर्नुहुन्छ भने हामीले एकदमै फर्मल्ली लिगल्ली हामीले गरेका छौँ। कुनै पनि कुरा अहिले राज्यलाई पनि ट्याक्स दिनुपर्छ, राज्यलाई ट्याक्स दिएन राज्य पनि सबल हुन्छ, त्यसपछि हामीलाई पनि त्यसले केही गर्ला भनेर हामी लाग्दै गर्दाखेरि तपाईँको अहिलेसम्म त्यस्तो किसिमको चाहिँ चासो दिएको नपाउँदा कता कता निराश चाहिँ लागेको छ। तर पनि
अन्तिममा के भन्न चाहनुहुन्छ, जो व्यावसायिक हिसाबले कृषि पेसा गरिरहनुहुने कृषकहरूले चाहिँ व्यावसायिक कृषकहरूले पाउनुपर्ने जुन अनुदान होला, सहयोग होला, त्यो नपाएको तपाईँहरूको यो चाहिँ जुन एउटा गुनासो छँदैछ, सँगै त्यस्ता खालका सरकारवाला निकायलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ विशेष गरेर के छ भने अब अहिलेको समयमा निर्वाहमुखी भन्दा पनि व्यावसायिक हुनुपर्छ भन्ने कुराले अहिले धेरैजना त्यस्ता कृषकहरू चाहिँ व्यावसायिक रूपमा पनि अगाडि बढिसक्नु भएको छ। त्यो के गर्नु पर्यो भने अहिलेको हाम्रो घर आँगनको गभर्मेन्ट भनेको लोकल गभर्मेन्ट स्थानीय सरकार नै हो। उहाँहरूले जुन सूची सबैको सूची दर्ता गर्ने र यथार्थ के हो, यथार्थ के हो? किनभने अहिले झोले भन्ने पनि छ जसले चाहिँ तपाईँको चाहिँ व्यवसाय नगर्ने तर उसको डकुमेन्ट्समा चाहिँ सबै कुरा गरिएको र उनीहरूले अनुदान पाइरहेका छन्। यो कुरालाई यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरिकै कुरालाई गर्ने र यस्तो व्यावसायिक जो कृषकहरू छन् उनीहरूको चाहिँ सूची लिइसकेपछि सूचीको अर्थ के त, सूची लिइसकेपछि यो यसले अब व्यवसाय सुरु गर्दैछ भन्ने कुरामा चाहिँ अलिकति अध्ययन गरेर त्यस्ता वर्ग जसले चाहिँ सही ढङ्गले यथार्थमा व्यवसाय गरेको छ त्यसलाई कसरी अब त्यो चाहिँ पहुँचको आधारमा होइन, साँच्चै सरकारले चाहिँ अब गर्न थालेछ भन्ने कुरालाई चाहिँ उहाँहरूले त्यसलाई स्टडी गरेर सही मान्छेलाई, हामीलाई मात्रै भन्ने होइन, हाम्रो नारा पनि छ यो फर्मको। हाम्रा चाहिँ श्रद्धेय दाजु रामप्रसाद घिमिरेले उहाँले एउटा मात्रै भन्नुभएको छ कि हामीलाई होइन, हामीभन्दा उत्कृष्ट छ भने पालो हामी पर्खिन्छौँ। त्यस्ता व्यवसायीले चाहिँ यस्तो चाहिँ कृषि चाहिँ अनुदान अथवा सहुलियत लोन पाएको खण्डमा पक्कै पनि नेपालले कृषि व्यवसायमा चाहिँ फड्को मार्छ भन्ने लागेको छ र त्यस्ता झोलेहरूलाई हटाएर यथार्थ स्टडी गरेर अध्ययन गरेर चाहिँ व्यवसायमा लागेकोलाई गरियो भने पक्कै पनि सही ढङ्गले हाम्रो चाहिँ एउटा राज्यले पनि पालेको एउटा सपना र त्यो जो लाग्नु भएको छ उहाँहरूलाई पनि एउटा ऊर्जा थपिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अवश्य पनि दुःख लाग्छ अनि विडम्बना यही छ, 83% कृषकहरू रहेका कृषि पेसामा आबद्ध रहेको देश नेपाल, कृषि प्रधान देश नेपाल, व्यावसायिक हिसाबले कृषि व्यवसाय गर्नुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भनेर लाग्ने युवाहरूलाई सरकार आफै रेमिट्यान्समा विदेश पठाउन चाहन्छ, विदेशीको दास बनाउन चाहन्छ। त्यसको एक उदाहरण यो घिमिरे दाजुभाई पशुपक्षी, घिमिरे दाजुभाई माछा तथा पशुपक्षी यो फार्म पनि हो। यसबाट हामीले के पनि बुझ्न सक्छौँ भने व्यावसायिक हिसाबले कृषि पेसामा लाग्ने किसानहरूलाई, कृषकहरूलाई सरकारले अनुदान नदिनु, सहुलियत नदिनु भनेको पनि स्वदेशमा युवाहरूलाई स्पेस छैन भन्ने सरकारको घुमाउरो भाषा हो। तर यो हुन हुँदैन। हामी सम्बन्धित सरकार र निकायलाई तपाईँहरूलाई चाप्लुसी गरेका भरमा, ती चाप्लुसी बाजहरूलाई अथवा तपाईँलाई कमिसन बुझाएको भरमा त्यस्ता झोले फर्महरूलाई तपाईँहरूले अनुदान दिनुभएको छ भने तपाईँको नजर एकचोटि यो सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 6 राजघाट स्थित पञ्चमुखी चोकको यो घिमिरे दाजुभाई कृषि तथा पशुपक्षी माछा फार्ममा पुगोस्। यदि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न भने कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा एकचोटि इन्टरनेटमा खोज्ने प्रयास गर्नुहोस्, हेर्नुहोस्। यतिको फार्मलाई तपाईँले अनुदान दिन मिल्छ मिल्दैन, मिल्दैन भने दिनु पर्दैन, हामी माग्दैनौँ, यो घिमिरे दाजुभाइले माग्दैन होला, तर मिल्छ भने किन दिनु हुँदैन? त्यो चासो घिमिरे दाजुभाइले मात्रै होइन, हामी सञ्चारकर्मीहरूले राख्छौँ, एउटा सचेत वर्गले राख्छ। र बागमती नगरपालिका देशको उत्कृष्ट नगरपालिका मध्येको एक नगरपालिका, तपाईँ केमा उत्कृष्ट हुनुहुन्छ हामीले प्रश्न उठाउने बेला सिर्जना भएको छ। युवा स्वरोजगारका कुरा गर्नुहुन्छ, नगरपालिकाभित्रका 1200 भन्दा बढी युवाहरूलाई रोजगार दिन्छु भनेर भन्नुहुन्छ, आफैले रोजगार सिर्जना गरेका युवाहरूलाई तपाईँको नजर पुगेको छ कि छैन? तपाईँ यदि हामीलाई हेर्नुहुन्छ भने, तपाईँ सम्भव हुन्छ भने तपाईँकै नगरपालिका हो, तपाईँलाई मत हाल्नुभएका तपाईँका मतदाताहरू हुनुहुन्छ, यो फार्ममा पनि तपाईँ पुग्नुहोला, एकचोटि हेर्नुहोला। अनुदान दिन मिल्ने रहेछ भने तपाईँलाई चाप्लुसी गरेकै भरमा मात्रै, तिनीहरूलाई मात्रै होइन, तपाईँको नगरपालिकाभित्र बसोबास गरिरहेर व्यावसायिक हिसाबले कृषि पेसा रोजेका किसानहरूलाई पनि अनुदान दिनुहोला, हामी अनुरोध गर्छौँ। अनि हामी अलिकति यही फार्ममा मजदुरको रूपमा काम गरिरहनुभएका एक मजदुर हुनुहुन्छ, उहाँसँग पनि यो फार्ममा यसरी व्यावसायिक हिसाबले आफ्नै देशमा काम गरिरहँदा कस्तो महसुस भइरहेको छ भनेर सोध्छौँ।
नमस्कार भाइ। हजुर, म यस्तो गरिब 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 भनेको एउटा मान्छे हुन्छ। म त यो आज मलाई लगभग लगभग साल कट्यो, तर मलाई भएसम्म सब हरेक कुछले सुविस्ता छ। उहाँले केही चिजको कमी दिनुभएको छैन। भनेको बेला राति बेराती हरेक कुछमा बर बिमारी बाल बच्चाहरूको यताउता पढाइ लेखाइ कापी डट खाना खोर्चा यता लत्ता कपडामा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ। तर भनेको अनुसार र कुरा गरेको अनुसार उहाँ पछाडि पर्नु भएको छैन। भनेअनुसार उहाँले पुरा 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 गर्नुभएको छ।
तपाईँको घर कहाँ?
मेरो घर हजरिया वार्ड नम्बर 1 नगरपालिका बरथुवा पर्छ।
बरथुवा नगरपालिकाको वडा नम्बर 1।
हजुर,
आफ्नै देशमा आफ्नै परिवारसँग बसेर चाहिँ सम्पूर्ण सेवा सुविधासहित सदुपयोग गरिरहँदा कस्तो महसुस भएको छ?
पुरा पुरी आनन्द मिलिरहेछ, आनन्द।
आनन्द मिलिरहेछ। अत्यन्तै पनि मजदुर पनि यति खुसी हुनुहुन्छ, हामीले देख्न सक्छौँ। आफ्नै देशमा म मेरो परिवारसँग बसेको छु, मलाई पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू, मेरो बालबच्चालाई पढाइदिने, खान पिन बस्न लगायतका सबै सुविधा यही फार्ममा सिर्जना भएको छ। म यहीँ बस्छु, यहीँ सेवा गरिरहेको छु र यहाँ सेवा गरेर आफ्नै देशमा परिवारसँग बसेर सेवा गरिरहन पाउँदा आफूलाई खुसी लागेको छ भनेर उहाँले पनि बताउनु भयो। हामी पनि अत्यन्तै मजदुरका कुरा जो यो घिमिरे दाजुभाइ पशुपक्षी तथा माछा फार्ममा, कृषि तथा पशुपक्षी माछा फार्ममा कार्यरत मजदुरका कुरा सुनेर हामी पनि खुसी छौँ। तर यो खुसी दिन सरकारवाला निकायले पनि ध्यान पुर्याओस्, हामी पनि खबरदार गर्छौँ। कृषि ज्ञान केन्द्र मलङ्गवाका कार्यालय प्रमुख कमलदेव प्रसाद कुशवाहा, तपाईँले हामीलाई हेर्नुहुन्छ, हेर्नुहोला र अनुगमन गर्नुहोला। अनुदान दिन मिल्ने रहेछ भने दिनुहोला, दिन नमिल्ने रहेछ भने माग्न आउँदैन, तर तपाईँलाई चाप्लुसी गरेको भरमा अनुदान दिने प्रयास नगर्नुहोला, झोले फर्महरूलाई अनुदान दिने प्रयास नगर्नुहोला। हामीले ती विषयमा फेरि औँला उठाउनु पर्ने स्थिति सिर्जना नहोस्। बागमती नगरपालिकालाई पनि हामीले यही अनुरोध गर्दै आज कार्यक्रम जनचासोको बसाइमा हामीले सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 6 राजघाट स्थित पञ्चमुखी चोकमा रहेको घिमिरे दाजुभाइ कृषि तथा पशुपक्षी माछा फार्मको वस्तुगत स्थितिको बारेमा कार्यक्रम तयार गऱ्यौँ। यतिन्जेलसम्म प्राविधिक संयोजना रहेर साथ दिने प्राविधिक मित्र ऋतिक अधिकारीलाई धन्यवाद। अनि फार्म सञ्चालक रामप्रसाद घिमिरे, चेतन घिमिरे, त्यसै गरी सरोज घिमिरे र नारायण प्रसाद घिमिरेप्रति पनि आभार व्यक्त गर्छु। अनि मजदुरको खुसीसँगै म पनि किसानको छोरा भएको हुनाले मेरो पनि खुसी मिसिएको अनुभव सुनाउँदै कार्यक्रमबाट बिदा हुन्छु। हामी आगामी एपिसोडमा पनि फरक विषयवस्तुका साथमा नागरिकका प्रत्यक्ष सरकारका विषयहरू उठान गर्छौँ। म पत्रकार एसपी गौरव बिदा हुन्छु। नमस्ते।